नमस्कार सबैलाई नमस्कार। अब हामी नगरकोट जान लागिरहेछौँ। यता हाम्रो तारा भुजेल हाम्रो साथीसँग यसो सेतो हुडी सेतो जुत्ता लगाइयो, तर एक घन्टा लगायो भने यस्तो कालो भइहाल्ने रहेछ। यो चाहिँ हाम्रो बाइक ताराजीको FZS, दामी बाइक, नयाँ बाइक। यो हाम्रो ताराजी। ल
परतिर हिँड्दै।
जाऊ, ल लैजाऊ लैजाऊ छेउसँग। ल अब राइड सुरु हुन्छ होइन?
हो, साउन्ड दामी देऊ न।
दामी एफजेडको साउन्ड दामी छ होइन? हाम्रो चाहिँ हेलमेटको स्ट्यान्ड पनि छैन, केही पनि छैन।
आज शिवरात्रिको दिन भएकोले बच्चाहरूले डोरी तानेर पैसा मागेको छन्, बाटैभरि छन्। बिहान धापसी गएको कति ठाउँ रोक्यो रोक्यो।
किङ यस्तोमा चाहिँ यो एफजेड चिप्लिन्छ भन्छन् होइन?
अँ,
खुट्टामा हिलो लाग्ने हो कि? जुत्ता उही गतिको जुत्ता फेरि उही गतिको सेतो छ होइन?
मेरो चाहिँ लाग्ने कुरो होला।
अनि राइट नगरकोट। हामी चाहिँ लाइसेन्स नभएको मान्छे हो। नमस्कार भन्नु।
त्यो भएर जोगिँदै हिँड्छौ।
हामी चाहिँ यता नारायणटार जोरपाटीबाट साँखु हुँदै नगरकोट जान लागेको। यो बाटो एकदम खाली खाली हुन्छ, त्यस्तो जाम हुँदैन, सजिलो बाटो छ। अलिकति लामो पर्ला।
शिवरात्रिको दिन बाइक स्कुटर वाला
राम्रो। स्कुटीमा रोकेर ल।
स्कुटरले टर्निङमा चाहिँ अलिक डर।
यत्रो।
चलो चलो, स्कुटर खतरा रहेछ,
के आउँछ के
बाइक चलाए दामी।
बनाइरहेछ।
यामाहा जस्तो त आयो नि त होइन, यामाहा जस्तो।
बल्ल आउँदा त यस
यस यो कालो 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 अनुहारै नदेखिने गरी कालो। ब्राइटनेस अलिक बढाउनु पर्ने रहेछ। मजा आउने रहेछ यार। बाइक भनेको त यो हो नि त होइन? बाइक भनेको यो हो, यो हो होइन? टिप्पर आउँछ, टिप्पर धुलो।
यो चाहिँ साँखु बजार हो। हामी साँखु बजार आइपुग्यौँ।
साँखु बजार, साँखु बजार हेर्न सक्नुहुन्छ।
अब चाहिँ गाउँ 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 जाने हो।
यो चाहिँ अन्तिम काठमाडौँको अन्तिम बजार हो। तबबाट चाहिँ गाउँ गाउँ, अब गाउँ गाउँ जाने हो हामी। यो बजारपछि चाहिँ अरू बजार चाहिँ आउँदैन।
ट्राफिक दाजुहरू
बिरालोले बाटो काट्न दिएन, आउँदै थियो।
हाम्रो यात्रा सफल। नगरकोट यता रहेछ त, 10 किलोमिटर नजिकै रहेछ।
ए नजिकै छ।
साँखुपछि दुईवटा रोड छ, दुईवटा, एउटा गाउँतिर जाने, अर्को नगरकोट जाने। राइट साइडको बाटोलाई चाहिँ हामीले
यहाँ
सही
लिनुपर्छ।
98 99को बाइक रहेछ नम्बर।
चाहिँ आज खासमा नगरकोट चाहिँ पशुपतिमा जानको लागि लाइसेन्स नभएर नगरकोट घुमिएको।
बोल्दै जानु। अलिक यस्तो के गर्दैछ तर यस्तो उकालो त बच्चा जान्छ है। आठको पास है, आठ
ए
खाना खाने होइन होइन।
बाख्राले यहाँ छ।
हामी चाहिँ कात्तिके बजार आइपुग्यौँ। यहाँ पनि बच्चाहरूले डोरी टाँगेर पैसा उठाइरहेको रहेछ।
यसो फिर्ता चाहियो हामीलाई होइन।
फर्की अब त 40 रुपियाँ 40 हुन्छ, 5 5 घन्टा 5 घन्टा।
ए 5 केजी जङ्गल त दामी छ,
गाईघाटको बाटो यस्तै छ, जङ्गल बिचबाट जङ्गल नि के छ, यस्तो झोर सोर छैन, यस्तो झोर छैन जङ्गल पनि।
एकदम मजा आउँछ नि। ए ठुलो ल,
यस्तो रुख यत्रो यत्रो छ, त्यो फेरि बाटो चाइनाले बनाइदिएको छ,
ए चाइनाको बाटो के होइन, चाइनाले बनाएको
यस्तो भयो।
त्यति धेरै त नतान्दो रहेछ नि, तर सिसी अनुसार हो। वात्तै त तान्ने अनि स्पिड त नतान्दो रहेछ, अब वात्तै त तान्छ होइन, स्पिड त नजाने।
1 किलोमिटर
1 किलोमिटर
अलिक सर्भिस गर्यो भने अलिक कन्डिसन आउँछ है।
अलिक राम्रो है। यो त सबै दामी छ नि।
श्रीनिनी होटल उता आयो।
राइड कस्तो लाग्यो त?
भ्यू टावर जानुभन्दा अगाडिको यो रोडको पार्किङ हो। अनि यहाँ खाजा चिसोहरू के के खाने व्यवस्था पनि छ।
घुम्दै घुम्दै जाने।
वेदर चाहिँ सबै बादलले ढाकेको रहेछ। हिमालहरू यहाँबाट राम्रा देखिन्छन्। चाइनापट्टिको हिमाल, नेपालपट्टिको अन्नपूर्णहरू, धौलागिरी, लाङटाङहरू देखिन्थ्यो, तर आज चाहिँ देखिँदैन।
अब फर्किँदा त खासै गर्नु पर्दैन नि, सबै गरी त सक्यो नि। नगरकोटमा तल खाउँ है, चिसोहरू तल खाउँ है। पैसा माग्छ भन्नु।
माछा यत्रो बुढो भएर पैसा।
ठिक छ, मान्छेहरू खिच्नुपर्छ होइन।
राजस्थानदेखि आएका मान्छे यिनीहरू।
टर्निङ रोटी
सबै कुरा राम्रो छ, तर आज मौसम चाहिँ अलिक राम्रो छैन। बादलले ढाकेर हिमालहरू केही पनि देखिँदैन र टाढा टाढाका गाउँहरू पनि नदेखिँदो।
खाइहालौँ। बाटो अर्को बाटो जाने हो,
एकछिन एकछिन
माथिल्लो बाटो आएको अब तल्लो बाटो जाने होइन, गाउँ डुल्ने हो नि त होइन।
के भन्छ अरे भने भाइ यो त समयमा त अनि समयमा सर्भिस गरेर चेकजाँच गरिरहेको भने त अनि नातिको पाल्छ नि पुग्छ होला नि, पुग्छ नि मजाले।
अहिले आज मान्छे सर्छ रे, बुलेट त राम्रो खप्छ रे। तेल चाहिँ 20 किलोमिटर दिन्छ कि दिँदैन?
अहिले त 35 सम्म दिन थालेछ।
ए अहिले राम्रो आउँछ।
सर्भिस गर्दै जाँदा पहिले पहिले नदिने, अहिले त दिन्छ अरे।
ए 35 दियो भने त भइगयो।
अब गाउँको बाटोमा त 35 मर्दा दिँदैन होइन,
त्यो 35 दियो भने त भइगयो नि त।
गाउँको बाटोमा त दिँदैन नि त मर्दा।
हाइवेमा 35 दिन्छ रे।
दिन्छ अरे।
त्यसो भए त्यतिको ठिकै हो, 35 दियो भने भइगयो नि। गाउँ हेर्नु अफरोड किङ होइन,
ओ यहाँ त अनि फोटो खिच्ने ठाउँ रहेछ नि त।
खिच्ने हो। अफरोड अफरोड
अलिअलि यताबाट खिच्नु पनि त
अफरोड आइरहेछ, अफरोड। यो हामी बाइकमा आएको बाइक यो हो।
ए यहाँबाट खिच्नु, यहाँबाट यस्तो बल रहेछ।
ल ल ल, तेर्सो कि ठार।
एकछिन पारीको गाउँ आउनु पर्यो।
कस्तो भयो त आजको यात्रा?
एकदम सही छ यार, सही ठिक छ।
ठिक छ नि?
नगरी गरी नगरी फिन्छ
तर गरेन, तर मैले बाइक ल्याएको गरेँ, त्यो चाहिँ गरेको ए
गरेको छु। तेरो के नि
गट्ट जाने होइन, गट्ट नलडिकन जाने हो। हिलोमा चाहिँ जति सानो टायर त्यति ठिक हुने रहेछ क्या, पिचमा चाहिँ ठुलो टायर ठिक। कुदिरहेछ, मजा आइरहेछ नि त।
एकदम। अहिले यहाँ आएको थिएन नि, हामी पेरिसको टावरमा आइपुग्छौँ।
ठिक छ,
क्या चिप्लो सुरु।
मान्छे हिँड्ने बाटो गाउँ गाउँ
यसलाई चाहिँ फास्ट बनाएर हाल, कस्तो दामी रहेछ है। उही उसको फास्ट
गाउँले फिल आउँदो रहेछ नि त। यहाँ खोला, हाम्रो गाउँमा बोध जाने गाउँ यस्तै छ बाटो। तल्लो घरमा नपुगौँ होला होइन।
बिस्तारै बिस्तारै।
अफरोड अफरोड, पहिला नि यही बाटो आउन त आयो। रोड अफरोड, यहीँनिर कहाँनिर बाइक अड्केर एकचोटि हिलो हिलो देखाउनु पर्छ। हिलो खुट्टामा छरेर के
यहाँ अगाडि झर्नु है, म झरौँ।
के हो, यता बाइक जाँदैन क्या। अब रुम आइसक्यो, अब हाम्रो रुम आइसक्यो नगरकोट हिँडेर। अब यो सरजीलाई कहाँ पुर्याउनु बाँकी छ।